लेख्न हिम्मत चाहिन्छ अनि त्यसलाई साकार गर्न प्रयास गर्नुपर्छ। कुनै पनि सपना सानो वा ठुलो भन्ने हुँदैन। आफ्नो सपना सबैको लागि प्यारो हुन्छ। कसैको लडाईँ राज्य शक्तिको लागि हुन्छ, मान प्रतिष्ठाका लागि हुन्छ, जग्गा जमिनको लागि हुन्छ भने कसैको लडाईँ दुई छाक टार्नका लागि हुन्छ। आज हामी त्यस्तै एउटा आँखाभरि सपना बोकेकी नानी सानुको कथा पस्कने जमर्को गर्दैछौँ। कर्णाली प्रदेशको हरियाली, प्राकृतिक सौन्दर्य गुराँसभरि हाँसेको छ। कलकल बग्ने खोला नदी सँगै बगेको छ। हिमाल अनि पहाड लिएर उभिएको छ। जाजरकोट जिल्लाको एउटा विकट गाउँ बडावनको परिवेशमा बालापन छिचोल्दै गरेकी सानुको अक्षर चिन्ने सपना र त्यसलाई साकार गर्न उसले गरेकी प्रयास यस नाटक अक्षरमा चित्रण गर्न खोजेका छौँ। स्वीकार्नुहोस्।
आहा न, दादा दिदीहरू जस्तै म पनि यस्तै कपडा लाएर झोला बोकेर कापी किताबसँगै पढ्न पाए कति राम्रो हुन्थ्यो। आमाले यो कुरा सुनेपछि कति खुसी हुन्छन् होला। आमालाई चाहिँ भन्नु पर्यो, तर आमा पो कता छिन् खै?
सानी, ए सानी, कहाँ मुन्टी थियो? सानी, कहाँ गएको?
हजुर आमा।
बाहिर आइज छिटो यहाँ।
हस्।
छिटो।
आमा, तपाईँलाई एउटा कुरा भन्नु म।
के भयो? के कुरा भन्न?
म नि आज गट्टा खेल्दै थिएँ नि, त्यतिखेर चाहिँ दादा दिदीहरूले कति राम्रो झोला बोकेर कापी किताब लाएर अनि कपडा स्कुलको के भन्छ नि त्यो कपडा लाएर हो कति राम्रोसँग गएका। मलाई पनि त्यो देखेर कस्तो पढ्न मन लाग्यो, म पनि पढ्छु नि है।
के भन्छ यो? यही थालले हानेर खाप्चो कुच्याइदिउँ कि म तेरो? बाउ विदेश गएको अहिलेसम्म मुन्ट्या छैनन्, छोरीका रहर नाना थरी।
म दुई हात जोडी बिन्ती गर्छु आमा, मलाई स्कुल पठाउन।
आफूले अक्षर देखेन, तमीलाई स्कुल पठाउने रहर त थियो नि। अर्को घरमा जुठा भाँडा माझेको देखे छैनौ र तमीले?
नाइ के म जान्छु।
कहाँ जान लाग्यो फेरि? कहाँ जान्छे सानी? कहाँ गएको?
मिस नमस्ते। मिस,
नमस्ते।
स्कुल त्यही होइन र?
हो नानी, किन र?
मलाई स्कुल पठाउन आमा मान्ने अक्षर चिनेर ठुलो मान्छे बनेर अटियो मेरो।
राम्रो कुरा हो, पढ्नु त पर्छ, नपढेपछि त अन्धो सरे भइन्छ, पछि दुःख पाइन्छ।
आमालाई सम्झाइदिनुहोस् न, गरिबले पढ्नै पाउँदैन भन्छ।
गरिबले त झन पढ्नु पर्छ। अहिले घन्टी बज्न आँटेको छ, म तिम्री आमालाई स्कुल पछि भेट्छु नि ल।
हस् हस्, मिल्यो भने भोलिदेखि नै पढ्छु नि ल।
हुन्छ, अहिले तिमी जाऊ ल।
ओहो मिस नमस्ते।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ त?
सन्चै छु भनौँ।
अनि हिजो किन अनलाइन नआउनु भएको? हजुरले कुरेर बसेको थिएँ, म्याडम पनि आउनु भएको थियो।
ए, हिजो मेरो वाइफाईको रिचार्ज नै सिद्धिएको रहेछ मिस।
अनि आज कति राम्रो देखिनु भएको छ। अनि यस्तो राम्रो मान्छेको अनुहार चाहिँ किन यस्तो मलिन देखेको?
भनौँ भने के भनौँ, नभनौँ भने मनभरि पिर छ।
के कुरा हो र, मलाई पनि भन्नु न।
हेर्नुहोस् न मिस, आज म स्कुल आउँदै थिएँ, बाटोमा पल्लो गाउँकी सानी नानीले पढ्नु मन छ, आमालाई सम्झाइदिनु भन्दै थिए रुँदै।
हो र बिचरा, त्यसो भए आज हामी स्कुल छुट्टी भएपछि उसकी आमालाई भेट्न जाउँला नि त, हुँदैन र?
हुन त हुन्थ्यो नि, तर सानुको आमा एक्ली छे, सानुलाई पढाउन सक्दिनँ, अरूको जुठो भाँडा माझ्छे।
हो र? ए, चिन्ता नगर्नुहोस्, हामी केही न केही उपाय त निकालौँला नि।
नमस्ते म्याडम।
नमस्ते नमस्ते। अनि सन्चै हुनुहुन्छ त?
सन्चै छ म्याडम। अनि हजुर सन्चै हुनुहुन्छ त?
म पनि सन्चै छु।
अनि कति राम्रो देखिनु भएको छ आज। अनि
धन्यवाद। अनि हजुरहरू पनि कति राम्रो देखिनु भएको हो।
धन्यवाद मिस।
धन्यवाद म्याम।
अनि हिजो किन अनलाइन नआउनु भएको त मिस? हजुरसँग कुराकानी गर्नु थियो।
ए, हिजो मेरो वाइफाईको रिचार्ज सिद्धिएको रहेछ म्याडम।
ए, अनि आजको कार्यक्रमको तयारी गर्नुभयो त?
गरेँ म्याडम। बरु कति बजेदेखि सुरु गर्ने भन्नुभयो नि म्याडमले?
1 बजेबाट हुँदैन र?
हुन्छ।
अनि खानापिनाको व्यवस्था छ नि?
छ।
यो चोटिको चाहिँ अलि राम्रो बनाउनु पर्छ है त कार्यक्रममा।
हुन्छ।
अनि म्याडमसँग एउटा कुरा निवेदन गर्नु थियो।
के कुरा हो भन्नुहोस् न।
म्याडम, म आज स्कुल आउँदै थिएँ, पल्लो गाउँकी सानो भन्ने नानीले पढ्नु मन छ, आमालाई सम्झाइदिनु भन्दै थिए।
ए हो र, त्यसो भए त हजुर गएर सम्झाइदिनु न त। हजुरको यो सानो प्रयासले कसैको जीवनमा उज्यालो पार्छ भने हजुरलाई त धर्म लाग्छ नि, होइन र?
हुन त हुन्थ्यो नि म्याडम, तर उसको मम्मी चाहिँ एक्लै छे, घर धान्नको लागि अरूका जुठा भाँडा माझ्छे, अनि उसले आफ्नै छोरीलाई पढाउन सक्दिन।
म्याडम, के हाम्रो विद्यालयको तर्फबाट सानो मद्दत भए नि हुँदैन र? गर्न सक्दैनौँ र?
ए त्यसो पो, हुन्छ हुन्छ, म सहयोग गर्छु। भेटाउनुहोस् आज मलाई उनीसँग। मैले आज गएर अब व्यवस्थापन समितिलाई पनि अनुरोध गर्छु, म आफ्नो सक्दो प्रयास गर्नेछु।
अनि म्याडम सकेसम्म गराइदिनु होला है।
हुन्छ हुन्छ, मलाई चाहिँ उता जानु छ, म जान्छु है।
मिस, म मेरो क्लासमा गएँ है।
म पनि गएँ ल।
बड्डोले वाइफाईको पासवर्ड चेन्ज गरेर राखेको रहेछ, दिमाग ह्याङमा छ मेरो आज।
यार तँ नआएर यार, फ्री फायरमा म बुइहाल्न सकेन के, ऱ्याङ्क जाको छ नि यार।
चिन्ता नगर, म आज छिमेकीको वाइफाईको पासवर्ड ह्याक गरेर अन आउँछु क्या।
छिमेकीको पासपोर्ट ह्याक गर्न सक्ने छ भने कसरी आउँछस् नि?
मम्मीको पैसा चोरेर आउँछु नि डाटाबाट, चिन्ता नगर्न,
फेरि पैसा चोर्ने बेला फेरि मम्मीले भेटाउनु भयो भने गाली गर्न सक्नुहुन्छ र आमाले चोरिस् नि।
केही गर्नु न।
ए हुन्छ ल ल।
ए सुन्न, तेरो टिकटक त दामी बनाएछिस्, लाइक र फलोवर्स पनि भव्य बढेका छन्।
मेरो भन्दा त तेरो राम्रो छ नि, लाइक र फलोवर पनि मेरो भन्दा त बढी नै छ क्यारे।
ए म पनि आज मामाको घर जान्छु, दुई तिनवटा बबाल टिकटक बनाउँछु। हाम्रो माइजू पनि खुब बनाउँछ टिकटक।
ए अनि होमवर्क गरिस्?
ला, मैले त हिजो डायरीमा होमवर्क सार्नै बिर्सेरहेछु, हेर त।
अँ म पनि आजकल पढ्नै मन लाग्दैन क्या आजकल त मलाई।
ला के गर्ने त अब?
कस्तो आज मिस नआइदिए हुन्थ्यो कि।
म त बिरामी भएको थिएँ भन्छु, एउटा बहाना बनाउँछु।
म चाहिँ घुम्न गएको थिएँ भन्छु।
म बजेका गएको भन्छु।
Good morning, sit down.
Thank you miss.
अनि स्मारिका, राम्रो टिकटक बनाउँदो रहेछौ त तिमीले त।
अलिअलि सिक्दैछु म्याम।
अनि तिमीहरू फेरि राति राति अनलाइन बस्ने नगर है। ल सबैजनाले आफ्नो व्याकरण किताब निकाल्नुहोस् त। ल आज हामी पाठ 5 करण अकरण पढ्छौँ। ल ल सबैजनाले आफ्नो गृह कार्य पनि तयारी अवस्थामा राख्नुहोस् त।
म्याम मैले मेरो हात दुखाएको थियो त्यसैले गर्न पाएन।
म्याम मेरो औँला दुखेको थिएँ, मैले त्यही भएर गृह कार्य नै गरेन।
मिस, हिजो म डिनर खान बाहिर गएको थिएँ, त्यही भएर गृह कार्य गर्ने समय पुगेन मिस।
तिमीहरूको त सधैँको यस्तै हुन्छ। भोलि फेरि आजको र हिजोको दुइटैको होमवर्क गरेर आउनुपर्छ है। ल हाम्रो पाठतिर लागौँ है त। ल करण भनेको फेरि सकारात्मक वाक्य र अकरण भनेको चाहिँ नकारात्मक वाक्य है। ल करण भनेको चाहिँ छोटेनले कपाल कोरिन्, अकरण भनेको फेरि छोटेनले कपाल कोरिनन्। अब तिमी बनाऊ त।
म स्कुल जान्छु अनि अर्को फेरि म स्कुल जाँदैन।
ल
म किताब पढ्छु अनि म किताब पढ्दिनँ।
तिमी बनाऊ त।
म घर जान्छु, म घर जान्छु।
अनि
म रुख चढ्छु, म रुख चढ्दिनँ।
ल म फेरि करण वाक्यहरू दिन्छु र तिमीहरूले त्यसलाई अकरण वाक्यमा परिवर्तन गर्नुपर्छ है।
बाबु
बाबु बढी नभन्दा त बाबु
ढेजडी गर्ने हो के?
मैले
त जन्मिँदाखेरि म तेरो बाबालाई फुटबलमा नचाउँथेँ।
मैले हेरेको थिएँ, मैले लाइक पनि
किन हल्ला गर्छौ तिमीहरू? पढ्ने बेला हल्ला गर्छौ, होमवर्क गरेर आउँदैनौ। के खोजेका हौ तिमीहरूले? पढ्न मन छैन होइन तिमीहरूलाई? हे भगवान, कस्तो विडम्बना! जसले पढ्न पाएको छ उसले पढ्न मन गर्दैन र जसले पढ्न पाएको छैन पढ्छु भनेर रोइ कराई गर्छ।
म्यामले त गफ हानेको जस्तो लाग्यो। पढ्नको लागि को रुन्छ र?
कुकुरलाई घिउ नपचेका हौ तिमीहरू? मसित ज्वलन्त उदाहरण छ।
खै त देखाउनुहोस् न उदाहरण।
मैले उदाहरण देखाएँ भने तिमीहरूले के गर्छौ नि?
हामी सबै मिलेर सहयोग गर्छौँ।
सबै मिलेर सहयोग गर्छौँ।
म आज स्कुल आउँदै थिएँ, पल्लो गाउँकी सानी नानी, उसको नाम सानो हो, उसले चाहिँ मेरो आमालाई सम्झाइदिनु, मलाई पढ्नु मन छ भन्दै थिए रोएर। र उसकी आमा फेरि अरूका घरमा जुठा भाँडा माझेर पेट पाल्छे र आफ्नो घर चलाउँछे र उसँग आफ्नो छोरीलाई पढाउने पैसा छैन, त्यही भएर ऊ आफ्नो छोरीलाई स्कुल पढाउन सक्दिने।
खै त ऊ कहाँ छन्?
ऊ मलाई नै कुरेर बसिरहेकी होली। आऊ जाऊँ। हेर उनै हो सानो, आऊ सानो।
आऊ आऊ बहिनी आऊ। पिर नमान्नु।
पिर नगर बहिनी, तिमी हामी कापी किताब किनिदिन्छौँ, जुत्ता
हामी तिमीलाई सहयोग गर्छौँ, कपी किताबहरू किनिदिन्छौँ,
हामी स्कुल ड्रेस किनिदिन्छौँ, सबै किनिदिन्छौँ।
किनिदिन्छौँ।
साँच्चै?
हो सानो, तिमीलाई दादा दिदीहरूले मद्दत गर्नुहुन्छ र मैले प्रिन्सिपल म्याडमसँग पनि त कुरा राखिसकेँ।
साँच्चै।
धन्यवाद दादा दिदीहरू, धन्यवाद मिस, हजुरले मेरो पढ्ने इच्छा साकार गर्न मद्दत गर्नुभएको छ।
केही हुँदैन, हामीले तिमीलाई सहयोग गर्छौँ।
चिन्ता नल्याऊ, धेरै चिन्ता नल्याउनु बहिनी।
के हुँदैछ यहाँ? तिमी नै हौ सानो भन्ने?
हजुर।
तिमीलाई पढ्न मन लाग्छ होइन?
हजुर, मलाई पढ्न मन लागेको छ।
ए, मैले चाहिँ आज तिमीलाई मेरो स्कुलमा भर्ना गरेँ। अब चाहिँ तिमी निःशुल्क पढ्न सक्छौ जतिसम्म चाहे।
धन्यवाद मिस, हजुरले मेरो लागि पढ्नमा धेरै मद्दत गर्नुभएको छ। म हजुरको यो गुण कहिल्यै भुल्ने छैन। धन्यवाद।
अब चाहिँ दुखी नहौ है, तिमी चिन्तित हुनु पर्दैन। अब चाहिँ भोलिदेखि स्कुल आउनुपर्छ है त।
हस्, नमस्कार।
आऊ सानो, तिम्री आमालाई भेट्न जाउँ।
हस्।
नमस्ते।
नमस्ते।
सानोको आमा हजुर नै हो?
म नै हो।
के गरी फेरि यसले?
ए होइन होइन होइन, उसले त पढ्न चाहन्छे र हामीले उसलाई हाम्रो स्कुलमा भर्ना दिँदैछौँ।
हुन त हुन्थ्यो, मसँग यसलाई पढाउने पैसा नै छैन।
हजुरले चिन्ता लिनु पर्दैन, हाम्रो विद्यार्थीहरू सर मिस र प्रिन्सिपलले यिनको मद्दत गर्छन् नि, र हजुरले कापी किताब र झोलाको पनि त चिन्ता लिनु पर्दैन, हाम्रो विद्यार्थीहरूले ल्याइदिन्छन् नि उसको लागि। र उसले जतिसम्म पढ्न चाहन्छ उसले निःशुल्क हुनेछ।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी गरिब अभागीलाई सहयोग गरेर तपाईँले ठुलो गुण लाउनु भएको छ।
देख्नुभयो त आमा, मैले पढ्न पाउने भएँ। समस्यामा पर्दा सहयोग गर्ने मानिसहरू धेरै भेटिँदा रहेछन्। म भाग्यमानी छु, मैले भगवान जस्ता दादा दिदी र मिस सरलाई पाएकी छु। मेरो पढ्ने इच्छा साकार हुने भयो आमा।
हो छोरी, अब तिमी पढ्न पाउँछौ। अबदेखि तिमी जहिले स्कुल जान पाउँछौ। नरौ छोरी, नरौ।
अनि भोलिदेखि नै सानोलाई स्कुल पठाइदिनु होला है।
हुन्छ।